वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाह चुस्त र प्रभावकारी भएको हामीले बुझेका छौँ। श्रमाधान योजना सुरुवात गऱ्यौँ। जुन श्रमाधान योजना अन्तर्गत हाम्रो एउटा पोइन्ट चाहिँ कल सेन्टर, नेपाली नागरिकहरू जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ, आन्तरिक रोजगारीको खोजीमा हुनुहुन्छ, विदेश गएर चाहिँ नठगिनका लागि कसरी सुरक्षित ठाउँमा जाउँ भनेर खोजीमा हुनुहुन्छ, उहाँहरूलाई प्रभाव पार्ने किसिमका कामहरू हामीले सुरुवात गरेका छौँ। अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। हाम्रो भैँसेपाटीको प्रतिष्ठानले चाहिँ अब साउन 1 गतेबाट नै अत्यन्तै राम्रो तरिकाबाट काम गर्दैछ। यसले हामीले इडी नियुक्तिको अन्तिम तयारीमा हामी छौँ, जसले गर्दाखेरि नेपालमा चाहिँ सिप बिल्डिङमा चाहिँ ठुलो काम गर्न सकिन्छ भनेर हामीले यसको तयारी गरेका छौँ। व्यावसायिक सिप विकास र तालिम, सिप तथा तालिम कार्यस्थलमा आधारित यो 13 नम्बरमा पुगेमा 13 को 1 मा कार्यस्थलमा आधारित सिपमूलक तालिमको नयाँ निर्देशिकाको मस्यौदा तयार भइरहेको। जुन श्रम स्वीकृति थियो त्यो चाहिँ अब इन एन एभरेज हामीले निकाल्दाखेरि करिब 88 घन्टासम्म लागेको देखिएको थियो भने त्यसलाई हामीले 1 घन्टामा ल्याउन सकिन्छ भन्ने एउटा प्रयास गरियो र फलस्वरूप हामीले त्यो कार्यान्वयनमा ल्याएका छौँ। तर मलाई थाहा छ तपाईँ मिडियाका थुप्रै साथीहरूले त्यसलाई डिटेलमा अहिले अध्ययन गरिराख्नु भएको छ, कति मिडियाका साथीले, म त्यसमा जानकार छु र हामीले मन्त्रालयले जुन लेभलको चाहिँ आउटपुट दिने कोसिस गरेर त्यसलाई सुरुवात गरिएको थियो त्यो अझै हुन सकेको छैन। अनि हामीले चाहिँ त्यसलाई घन्टा बढाएर 24 घन्टा काम गरेर होइन, 10 बजेदेखि 5 बजीसम्म नै काम गरेर यो सम्भव छ भन्ने हाम्रो ठम्याइ छ। त्यस कारणले हामी त्यसमा पुग्ने तयारी गरिरहेका छौँ र अहिले चाहिँ यसले के गर्यो त हामीले सुरुवात गरिसकेपछि भनेर मैले तपाईँहरूलाई त्यसको नतिजा भन्नुपर्दाखेरि वैदेशिक रोजगारीमा जाने श्रमिकको समय, श्रम लागत र हैरानी न्यूनीकरण भएको हामीले बुझेका छौँ। श्रम स्वीकृति सम्बन्धी सेवा प्रवाह चुस्त र प्रभावकारी भएको हामीले बुझेका छौँ। अर्को हामीले श्रमाधान योजना सुरुवात गऱ्यौँ। जुन श्रमाधान योजना अन्तर्गत हाम्रो एउटा पोइन्ट चाहिँ कल सेन्टर, कल सेन्टर पनि मलाई थाहा छ साथीहरूले एकदमै धेरै अध्ययन गरिराख्नु भएको छ र हामीले सोचेको जस्तो कल सेन्टर हुन सकिरहेको छैन भन्ने कुरा हामीलाई रियलाइजेसन छ, महसुस भइरहेको छ। त्यसको लागि आज पनि आज बेलुका 6:30 बजे मैले बैठक राखेको छु। मलाई निरन्तर कल सेन्टरलाई चाहिँ स्तरीय बनाउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ, त्यसमा हामी काम गरिरहेका छौँ, कम्प्लेनहरू हामीले लिइरहेका छौँ। त्यस कारणले मलाई आशा छ साउन 1 गते पछाडि चाहिँ हामीले सोचे जस्तो कल सेन्टर बन्छ भन्ने त्यसको तयारी चाहिँ हामी असार महिनाभरि अझ कन्टिन्यू गरिरहनेछौँ र साउनबाट त्यो लागू हुनेछ भन्ने मलाई लाग्छ। त्यसमा अब हामीले नीतिगत तथा कानुनी सुधारहरू गरेका छौँ। यो 100 दिनमा केही विशेष मैले फेरि जोड्न चाहन्छु यहाँहरूलाई, कहिलेकाहीँ चाहिँ हाम्रो समाज कस्तो भएछ भने ठुलो दुर्घटनाहरूलाई चाहिँ एकदमै हेडलाइन बनाउने, तर साना कामहरू साना दुर्घटनाहरूले पनि असर गरिरहेका हुन्छ। त्यसलाई पोजिटिभ होला या नेगेटिभ, त्यसलाई चाहिँ हाम्रो आँखा त्यति नपर्ने जस्तो पनि लाग्छ। त्यस कारणले श्रम मन्त्रालय आफैमा नीति बनाउने, रोजगार सिर्जना गर्नुको लागि पोलिसीमा काम गर्ने मन्त्रालय भएको हुनाले त्यस्तो ठुलो यहाँहरूले चाहिँ एकदमै गणना गर्न लागेका कार्यक्रमहरू नम्बरमा नआउन सक्छन्, तर हामी नीतिगत रूपमा थुप्रै कामहरू गरिरहेका छौँ जसले चाहिँ लामो समयसम्म प्रभाव पार्न सक्छ। नेपाली नागरिकहरू जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ, आन्तरिक रोजगारीको खोजीमा हुनुहुन्छ, विदेश गएर चाहिँ नठगिनका लागि कसरी सुरक्षित ठाउँमा जाउँ भनेर खोजीमा हुनुहुन्छ, उहाँहरूलाई प्रभाव पार्ने किसिमका कामहरू हामीले सुरुवात गरेका छौँ। त्यसै अन्तर्गत हामीले एउटा यो पूर्व प्रस्थान अभिमुखीकरण तालिममा ठुलो रकम खर्च गर्नुपर्ने एउटा निर्णय भएको थियो, त्यसलाई हामीले अहिले खारेज गरेर यसको चाहिँ समय सापेक्ष के हुन सक्छ र यसलाई सकिन्छ भने निःशुल्क कसरी गर्न सकिन्छ भनेर त्यो विषयमा काम गरिरहेका छौँ। त्यसै गरी नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ।
त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालयले चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेको छ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ। यसैमा तपाईँहरूलाई जानकारी पनि होला, केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट। र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाषा, जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा, त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसै गरी जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ। मेरो यसपटकको जेनेवा भिजिटको बेलामा पनि मैले कोरियाको मन्त्रीज्यू र यता कतारको मन्त्रीज्यू, त्यसै गरी मलेसियाको मन्त्रीज्यूसँग भेटघाट पनि गरेको छु, जसले केही त्यो भेटघाटले पनि एउटा अर्थपूर्ण निर्णयमा हामीलाई पुर्याउन सजिलो बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसै गरी यहाँहरूले मैले बुँदागत रूपमा भन्नुपर्दा 4.2 मा बाल श्रमको विषय हामीले लेखेका छौँ, जुन चाहिँ बाल श्रम चाहिँ यो क्याबिनेटबाटै हामीले एउटा पास गराएका छौँ। बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 को अनुसूचीमा जोखिमयुक्त व्यवसाय तथा कामहरूको सूची चाहिँ अद्यावधिक गरी राजपत्रमा प्रकाशन गरिएको छ। यो चाहिँ 16वटा जति मलाई लाग्छ 16वटा चाहिँ नयाँ बुँदाहरू थप गरिएको छ। के गर्दाखेरि बाल श्रम हुन्छ भन्ने विषय चाहिँ त्यहाँ गरिएको हुनाले त्यो चाहिँ गर्न हुँदैन बालबालिकाले भन्ने कुरा थपेका छौँ। त्यसै गरी पुनः श्रम स्वीकृति त यो एक तहबाटै गर्ने गरी हामीले निर्णय गरेका छौँ। विदेश स्थित कूटनीतिक नियोगलाई जुन तपाईँको एउटा हाम्रो चाहिँ काउन्सिलर र श्रम सहचारीको चाहिँ हामीसँग यो कार्यविधि मापदण्ड थियो, यो मापदण्ड हामीले चाहिँ समय सापेक्ष चाहिँ यसमा परिमार्जन गरेका छौँ। यो अत्यन्तै समय सापेक्ष छ, यसमा एकदमै धेरै ध्यान दिएर विगतलाई हेरेर र भविष्यलाई प्लानिङ गरेर गरिएको छ। राष्ट्रिय व्यावसायिक सिप विकास तालिम नीति 2080 को मस्यौदा तयार भएको छ। हाम्रो भैँसेपाटीको प्रतिष्ठानले चाहिँ अब साउन 1 गतेबाट नै अत्यन्तै राम्रो तरिकाबाट काम गर्दैछ। यसले हामीले इडी नियुक्तिको अन्तिम तयारीमा हामी छौँ, जसले गर्दाखेरि नेपालमा चाहिँ सिप बिल्डिङमा चाहिँ ठुलो काम गर्न सकिन्छ भनेर हामीले यसको तयारी गरेका छौँ। पूर्व प्रस्थान अभिमुखीकरण तालिमको चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। यो चाहिँ सुधारको लागि हामीले छलफलहरू, सल्लाह सुझावहरू लिएर यसलाई टुङ्ग्याउने तयारीमा छौँ। त्यसै गरी आन्तरिक रोजगारी प्रवर्धन तथा श्रम प्रशासन सुदृढीकरण, यसको लागि चाहिँ हामीले 5.1 देखि 5.6 सम्म विभिन्न बुँदाहरू यसमा राखिएको छ। यसमा मर्यादित तथा र उत्पादनशील रोजगारीका अवसरको उजागर र वृद्धि गर्न तथा रोजगारदाता र श्रमिकका बीच सम्बन्ध सेतुको रूपमा चाहिँ कार्य गर्नलाई साथै समाधान रोजगार मेलाको विषय भनि नै हालेँ। वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई चाहिँ राष्ट्रिय पुरस्कार वितरण गर्न आवेदन प्राप्त भएका मध्ये हामीले 38वटा उद्यमीको स्थलगत निरीक्षण गरेर यो सम्पन्न भएको अवस्था मूल्याङ्कन भइसकेको छ। श्रम कानुनको परिपालना सम्बन्धमा चाहिँ 1122वटा प्रतिष्ठानहरूको चाहिँ निरीक्षण गरिएको छ। 1187वटा प्रतिष्ठानबाट श्रम अडिट प्राप्त भएको छ। 1042वटा प्रतिष्ठानबाट बाल श्रम निरीक्षण सम्बन्धी सम्पन्न भएको छ। श्रमिकसँग श्रम मन्त्री भनेर हामीले यो चाहिँ स्थलगत रूपमा नेपालगञ्जबाट सुरुवात गरेका छौँ। तर हाम्रो भावी कार्ययोजनामा चाहिँ साउन महिनाबाट महिनामा दुईचोटि एउटा हप्ता आन्तरिक श्रमिकहरूसँग श्रम मन्त्री भर्चुअलमा र एक हप्ताको एक दिन चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूसँग श्रम मन्त्री चाहिँ भर्चुअलमा चाहिँ बैठक बस्ने गरी करिब 3000 जनासम्म चाहिँ एउटै भर्चुअल बैठकमा चाहिँ उपस्थित जनाउन सक्ने किसिमको चाहिँ हामीले प्लेटफर्म चाहिँ तयारी गरेर त्यसको तयारी गरिरहेका छौँ। मैले यति जानकारी यहाँहरूलाई गराएँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो आफ्नो अर्थपूर्ण सहभागिता भयो यस वर्ष भन्ने हामीलाई लाग्छ। Global Coalition for Social Justice नामक संयन्त्रमा हामी सामेल भएका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा पारित ग्लोबल कोलिसन फर सोसियल जस्टिसले नामक विश्वव्यापी संयन्त्रमा नेपाल सरकारको सहभागिता हुने गरी नेपाल सरकार मन्त्रीपरिषदबाट मिति 2081 जेठ 3 गते निर्णय भएको छ। यो निर्णयले हामीलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, जसले गर्दा यसपटक सम्माननीय राष्ट्रपतिज्यूको भ्रमण रह्यो र त्यो भ्रमणमा की नोट स्पिकरको रूपमा चाहिँ यो तपाईँको Global Coalition for Social जस्टिसमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भयो ओपनिङ सेरेमनीमा। यो अत्यन्तै ठुलो प्लेटफर्म रहेको र त्यहाँ चाहिँ हामीले पछाडि त्यो कार्यक्रम पछाडि त्यहाँको चाहिँ डाइरेक्टर जनरल सहितको चाहिँ एउटा बेलुकाको चाहिँ चियापान कार्यक्रममा पनि अत्यन्तै धेरै प्रशंसा भएको र सम्माननीय राष्ट्रपतिज्यूले गरेको सम्बोधन एकदमै राम्रो भएको भन्ने विषय रह्यो। र सुखद कुरा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू जानु अगाडि जुन हामीले मन्त्री परिषदबाट यहाँ निर्णय गऱ्यौँ र हामी सामेल भयौँ, त्यसले चाहिँ अर्थपूर्ण निर्णय गर्यो। र सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नु अगाडि मेरो सम्बोधन चाहिँ राष्ट्रको तर्फबाट मैले गर्नुपर्ने सम्बोधन पनि सकिएको थियो र मेरो सम्बोधनमा आएका केही कुराहरू र मैले अर्को एउटा सौभाग्य पनि के प्राप्त भयो भने सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्ने जुन बुँदाहरू थियो त्यो बुँदाहरूमा श्रम मन्त्रालयको अन्तर्गतबाट हामीले श्रम मन्त्रीको हैसियतले मैले त्यो सम्माननीयज्यूको जुन चाहिँ सम्बोधनको पूर्ण पाठलाई पनि केही संशोधन र श्रम मन्त्रालयको अहिलेको मैले आफूले बुझेको श्रम मन्त्रालय बुझेको हैसियतमा त्यसमा पनि केही कुराहरू राख्न पाउने मौका पनि मिलेर त्यसले एउटा उत्कृष्ट सम्बोधन भएको महसुस हामीलाई भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा अब सम्बोधन, मेरो सम्बोधन लगभग लगभग सबै तपाईँहरूलाई जानकारी नै भइसकेकै कुरा हो र मभन्दा अगाडि सचिवज्यू यो कार्यक्रममा जानुभएको थियो र सचिवज्यूकै उपस्थितिमा हाम्रो अथक प्रयास, यसमा चाहिँ जेनेभाको मिसनको पनि त्यतिकै ठुलो प्रयास छ, नेपाल सरकारको, हाम्रो मन्त्रालयको, सचिवज्यूको सबैको प्रयासबाट चाहिँ हामी आइएलओको गभर्निङ बडीमा तपाईँको डिप्युटी मेम्बरको रूपमा हामी चाहिँ यस वर्ष सामेल भएका छौँ। यो चाहिँ 3 वर्ष कार्यकाल हुन्छ, जुन चाहिँ 2024 देखि 2027 सम्म। यो चाहिँ 1966 पछाडि चाहिँ हाम्रो दोस्रो कार्यकाल हो। हामी यो सौभाग्य प्राप्त भएको भन्ने हामीलाई रियलाइजेसन भएको छ र यसले चाहिँ हामीलाई आइएलओको नीति नियमहरू बनाउनको लागि, कानुनहरू बनाउनको लागि, यसमा चाहिँ बहस छलफलहरू गर्नको लागि यसले चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा हाम्रो उपस्थितिले भन्ने महसुस भएको छ र यसकै फलस्वरूप हामी अन्य आइएलओसँग सम्बन्धित अन्य चाहिँ कार्यक्रमहरूमा पनि हाम्रो उपस्थिति जनाउँदै जान सकिने देखिएको छ। त्यसै गरी मैले अघि पनि भने, मैले 3वटा देशको मन्त्रीज्यूहरूसँग भेटघाट गर्ने र छुट्टै चाहिँ वान टु वान त्यहाँ केही वार्ताहरू गर्ने मौका मिलेको छ र त्यसले केही दिनमा नै हामी यहाँबाट अब पत्राचार गर्ने र हाम्रा श्रम स्वीकृतिहरूलाई तपाईँको रिभ्यू गर्ने, नयाँ श्रम स्वीकृतिहरू अनि नयाँ गन्तव्य मुलुकहरूमा जाने विषय र जुन मुलुकहरूमा हामी काम गरिरहेका छौँ ती मुलुकहरूमा अरू नयाँ कार्यक्रमहरू आयोजना गर्ने। उदाहरणको लागि हामी कोरियामा इपिएस मात्रै गरिरहेछौँ भने अब त्योभन्दा बाहेकका पनि कार्यक्रमहरू लन्चिङ गर्नका लागि पनि अस्तिको बैठकले चाहिँ, भेटघाटले चाहिँ राम्रै भूमिका निभाएको मैले महसुस गरेको छु। कूटनीतिक पहल भेटघाट यहाँहरूले हामीले थुप्रै कूटनीतिक पहलहरू भेटघाटहरू गरेका छौँ। जापानका राजदूतज्यूदेखि लिएर गएर रोमानियादेखि साइप्रसदेखि थुप्रै राजदूतज्यूहरूसँग भेटघाट गरेर बसहरू चलाएका छौँ। तर अब यो मैले अघि सुरुमा नै भने, श्रम मन्त्रालय आफैले ठ्याक्कै आजको आजै अहिले रिजल्टमा नदेखिए पनि हामीले लङ टर्ममा चाहिँ कसरी नेपाली नागरिकहरूलाई स्वदेशमै राख्न सकिन्छ भन्ने एउटा विषय र अर्को चाहिँ विदेश जानु नै पर्दाखेरि कसरी सुरक्षित पठाउन सकिन्छ र कसरी बढीभन्दा बढी लाभ उहाँहरूलाई दिलाउन सकिन्छ भन्ने हाम्रो प्रयास भएको हुनाले हाम्रा सबैजसो बैठकहरूमा यही विषयमा छलफल हुन्छ। मैले छुट्टा छुट्टै त्यसमा खासै भनिरहनु नपर्ला भनेर मैले छुट्याएँ। वैदेशिक रोजगार व्यवस्थापन, वैदेशिक रोजगार व्यवस्थापन यो हामीले कार्यदल गठन 2000 मन्त्रालयले मिति 2081 1/23 को निर्णयअनुसार विभिन्न गन्तव्य मुलुकहरूसँग भएको नयाँ तथा पुराना द्विपक्षीय श्रम सम्झौता, समझदारीको मस्यौदा निर्माण, पुनरावलोकन तथा वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन हाल कार्यान्वयनमा रहेका विभिन्न कार्यविधि, निर्देशिका एवं मापदण्डको पुनरावलोकन, आवश्यकता अनुसार नयाँ कार्यविधि र निर्देशिका निर्माण गर्न रोजगार व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा अध्ययन सुझाव कार्यदल गठन भई कार्यदलले काम गरिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। म 10 नम्बरमा पुगेँ। जोखिम न्यूनीकरण भनेर वैदेशिक रोजगार सम्बन्धी सूचना र परामर्श प्रदान गर्ने कार्यलाई 77 जिल्लामा विस्तार गरिएको, वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षा र जोखिमलाई ध्यान दिई हाल र वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ भन्ने विषयमा। र अर्को एउटा पनि तपाईँहरूलाई जानकारी होस्, एउटा परिवारको 3जना बच्चाहरू विदेशमा हुनुहुन्छ र त्यो 3जना बच्चाको तर्फबाट उहाँको अभिभावकले पाउने पनि 3जना बच्चा त एउटै अभिभावकको बच्चा हो नि भन्ने विषयमा पनि अलिअलि चाहिँ कन्फ्युजन रहेछ। 3जना बच्चाले 3जना फरक नागरिकको हैसियतले यो हाम्रो विदेश जानु पर्दाखेरि उहाँले तिर्नुपर्ने तिरेर गएको हुनाले त्यो 3जना बच्चा फरक मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अभिभावकले पाउने ती बच्चाहरूबाट पाउने अथवा ती आफ्ना चाहिँ श्रमिक श्रम गर्न गएका आफ्ना नानी बाबुबाट पाउने जुन चाहिँ सुविधाहरू लाभहरू छ त्यो चाहिँ कटौती गर्न पाइँदैन र त्यो जतिवटा बच्चाले गर्नुभएको छ त्यो योगदान त्यो सबैको नै पाउनुहुनेछ भन्ने त्यो किसिमको निर्णय भइसकेको छ। मैले यहाँलाई यो पनि जानकारी गराएँ। सामाजिक सुरक्षा कोष, पछिल्लो समय योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि थुप्रै हामीले यो सुधारहरूको प्रयास गरिएको छ। अब यसलाई ऐनहरूको सुधारको कुरादेखि लिएर गएर कसरी चाहिँ अब एउटा विषय के उठिरहेछ भने सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउन नसक्ने अनि कसरी निजी क्षेत्रलाई अनिवार्य गराउन सकिन्छ भन्ने विषयहरू एकदमै धेरै उठिरहेको विषय र यसपटकको बजेटमा पनि हामीले सम्बोधन गरिएको चाहिँ अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्र जस्तै गरी सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गराउनतिर लाग्ने, त्यसमा अगाडि बढ्ने, सँगसँगै निजी क्षेत्रलाई पनि अनिवार्यता गर्दै जाने र निजी क्षेत्रलाई अनिवार्यता गराउने विषयमा पनि बिस्तारै कानुनहरूमा आवश्यक संशोधन गरेर जाने भनेर त्यो किसिमको चाहिँ भएको छ। र मैले यो हामीले श्रमदान रोजगार मेला सुरुवात गर्दै गर्दा कोशीमा सूचना पनि मैले सार्वजनिक पनि गरेको थिएँ। हामीले 3वटा जति विषयहरू चाहिँ त्यहाँबाट नयाँ केही योजनाहरू अझ सुविधा थप गरिएको कुराहरू मैले त्यति बेला पनि सार्वजनिक गरिसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। व्यावसायिक सिप विकास र तालिम, सिप तथा तालिम कार्यस्थलमा आधारित यो 13 नम्बरमा पुगेँ म। 13 को 1 मा कार्यस्थलमा आधारित सिपमूलक तालिमको नयाँ निर्देशिकाको मस्यौदा तयार भइसकेको भइरहेको, राष्ट्रिय व्यवसाय तथा सिप सम्बन्धी तालिम निर्देशिका संशोधन मस्यौदा तयार भएको, कार्यस्थलमा आधारित सिपमूलक तालिम निर्देशिका परिमार्जनका लागि समितिबाट निर्देशिकाको मस्यौदा तयार भएको, कार्यकारी निर्देशकको नियुक्तिका लागि खुला विज्ञापन भई छनौटको अन्तिम चरणमा रहेको, प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको, यस अवधिमा मन्त्रालय अन्तर्गतका तालिम प्रतिष्ठान तथा वैदेशिक रोजगार बोर्डबाट विभिन्न विधामा आधारभूत तथा एडभान्स तालिम व्यावसायिक तालिमहरू सञ्चालन गरिएको। यसपटक हामीले मिडियाको साथीहरूले थाहा पाएर पनि अब कहिलेकाहीँ यो चाहिँ नभनिदिउँ जस्तो पनि लाग्न सक्छ र तपाईँहरूले मलाई छुट्टै छुट्टै भनी पनि राख्नु भएको। यो वर्ष हामीले चाहँदा चाहँदै पनि धेरै तालिमहरू सञ्चालन गर्न सकेनौँ। त्यसका चाहिँ विविध कारणहरू, भैँसेपाटीमा इडी नहुनु, अनि यहाँ चाहिँ मन्त्रालयमा मन्त्रीहरूको चेन्ज हुनु, यो लगायतका कुराहरू रह्यो। तर हामीले यसपटक स्पष्ट के भनेका छौँ र के निर्देशन पनि गरिसकेका छौँ र यो असार महिनामा हामी निरन्तर बैठकहरू बसेर साउन महिनाबाटै नै काम हुने गरी तपाईँको जति पनि हाम्रा योजनाहरू, कार्ययोजनाहरू अनि यो चाहिँ तपाईँको कार्यविधिहरू बनाउनु पर्ने असार महिनामा नै सकौँ र साउनबाट चाहिँ हामी काममा अगाडि बढौँ भनेर यो एकदमै हामीले स्ट्रिक्टली छलफल चलाइरहेका छौँ। म यो यहाँहरूलाई पनि घचघचाइदिन र हामीलाई सुसूचित गरिदिन, हामीलाई बेला बेलामा पत्रकार साथीहरूले पनि के गरिराख्नु भएको छ, यसो भन्नुभएको थियो, भयो भएन भनेर सम्झाइदिन पनि म अनुरोध गर्न चाहन्छु। सूचना प्रविधिगत सुधार तपाईँको हामी GIOMS तपाईँको साउन 1 गतेबाट अनिवार्य लागू गर्दैछौँ। त्यसले तपाईँहरूलाई थाहा होला, कति साथीहरूलाई कतिलाई थाहा छैन भने यसको चाहिँ पहिलो प्रयास भने यो डिजिटल सिग्नेचर हो। अनि यसले चाहिँ हाम्रो कुन डिपार्टमेन्टमा कुन मन्त्रालयको चाहिँ फाइल आइपुग्यो, कहिले आइपुग्यो, कुन मितिमा कुन समयमा भनेर यसले चाहिँ सबै कुरा जानकारी हुन्छ। त्यो भए पछाडि सचिवज्यूले कुनै फाइल चाहिँ तपाईँको अधिकृतकोमा अथवा हाम्रो नासुकोमा अथवा कहीँ गएर फाइल चाहिँ 2 हप्तादेखि रोक्यो, 1 महिनादेखि रोक्यो भन्ने अवस्था आउँदैन। हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। यो फाइल ट्र्याकिङ सिस्टम हो र यसले चाहिँ कामलाई छिटो र अनि पारदर्शी गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसै गरी हामीले फेमिसको स्तर उन्नतिको बारेमा एकदमै अगाडि बढिसकेको छ। फेमिस भयो, त्यसपछि नेमिस भयो, त्यसपछि अर्को हामीले यो अहिले पालिका स्तरमा चाहिँ प्रयोग गरिरहेको सफ्टवेयर भयो। हामीसँग 3-4वटा सफ्टवेयर छ, 4-5वटा। यी सबैलाई सकेसम्म बिस्तारै अब एउटै बनाउँदै लिएर जाने ड्रिममा पनि हामी छौँ। तर अहिले भइरहेकालाई पनि समस्याहरू नआउनको लागि, भएका त्रुटिहरूलाई चाहिँ सुधार्नको लागि विशेष गरी कसरी डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ र त्यहाँ चाहिँ तपाईँ हामीले बुझिरहेको सदनमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छ। तपाईँको चाहिँ भ्रष्टाचारको विषयलाई, तपाईँको चाहिँ ठगीको विषयलाई थुप्रै प्रश्नहरू उठिरहेको छ। यसको समाधान भनेको चाहिँ मैले अब मान्छे समातेर अथवा एक दुईटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिरहेको छैन। त्यस कारणले गल्ती गर्नेले कारवाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ। वैदेशिक भ्रमणमा वैज्ञानिकता, यो एउटा हजुरहरूलाई अब कस्तो पहिला जानकारी थियो थिएन थाहा भएन। हामीले नेपाल सरकारलाई उपलब्धि नहुने वैदेशिक भ्रमणलाई सकेसम्म निरुत्साहित गर्नुका साथै मन्त्रालयमा प्राप्त हुने वैदेशिक अध्ययन, तालिम तथा अवलोकन भ्रमणका अवसरहरूको वितरणलाई समन्यायिक र उपलब्धिमूलक तुल्याउन वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 बमोजिम समिति गठन गरी पारदर्शी ढङ्गबाट वैदेशिक भ्रमण मनोनयन गर्ने कार्यको थालनी गरेका छौँ। यहाँ एउटा हजुरलाई जानकारी गरौँ, म मन्त्रालयको पद बहाली सम्हाल्दै थिएँ। दोस्रो दिन लाइनमा चाहिँ म फलाना ठाउँ जाने, म फलाना ठाउँ जाने, म फलाना, म यति कर्मचारी साथीहरू आइदिनु, म एकछिन कन्फ्युज भएँ के म त टुर गराउन आएको रहेछु क्या जस्तो लाग्यो। भोलिपल्टैको कुरा थियो त्यो। त्यसपछि अनि मैले अन the spot त्यसलाई स्थगित गरेँ। मैले सबैजनालाई रोकेँ, मैले त्यति धेरै अध्ययन गर्न चाहिनँ त्यसमा र अब मलाई उहाँहरूलाई चित्त दुख्यो होला, मैले कतिको चित्त पनि दुखाएँ होला मेरा टिमको साथीहरूको, तर मैले उहाँहरूलाई सबै स्थगित गरौँ अहिले भनेर चाहिँ हामीले सबै नै स्थगित गऱ्यौँ। र मलाई लाग्छ सचिवज्यू आए पछाडि हामीले एउटा समिति सचिवज्यूको नेतृत्वमा जस्तो लाग्छ एउटा यो 2075 हामीसँग ऐन नै रहेछ, कानुन नै रहेछ, त्यसैमा टेकेर नयाँ कुनै बनाएको होइन, अनि त्यसमा टेकेर एउटा समिति बन्यो। र बनिसके पछाडि अर्को के पनि थाहा पाइयो भने सरकारका मन्त्रालयहरूमा कोही मान्छे चाहिँ एक वर्षमा 5 पटकसम्म विदेश जाने पाइयो, कोही मान्छे चाहिँ 10 वर्षसम्म मन्त्रालयमा काम गरे पासपोर्ट पनि बनाउन नपाउने त्यो पनि देखियो। त्यस कारणले यसो त गर्न पाइएन, अपर्च्युनिटी सबैलाई दिनुपर्छ भनेर हामीले चाहिँ यसलाई त्यो गऱ्यौँ। तर पछिल्लो समय फेरि सचिव हामीहरू छलफल भएको यहाँ स्वदेशमा पनि त्यस्तै रहेछ। कहिलेकाहीँ हाम्रो हाकिम साहबहरू खोज्दाखेरि त कहाँ गएको कसलाई सोधेर कहाँ के थाहै नहुने। मैले त त्यो पनि स्ट्रिक्टली भनेको छु सचिवलाई, स्वदेशमा भ्रमण गर्दाखेरि पनि कमसेकम आफूभन्दा माथिल्लो निकायलाई जानकारी त हुनु पर्यो के का लागि गएको हो र गएर आएपछि उपलब्धि के भयो, विदेश जाँदा पनि उपलब्धि के भयो। अनि हामी चाहिँ विदेशी निकायले पैसा दियो त्यसपछि विदेश गइहाल्यौँ भने हामी रमाउने रहेछौँ, त्यो होइन। विदेशी निकायले दिएको पैसा पनि कतै न कतै तपाईँ हाम्रो टाउकोमै आउने हो। त्यही भएर चाहिँ हामीले देखेर होस् या नदेखेर होस्, अरू केही नभए पनि तिमीलाई मैले घुमाउन आयो भनेर हाम्रो नेपाली एकजना कर्मचारीको नैतिकतामाथि त प्रश्न उठाइदिनुहुन्छ नि त। त्यस कारणले चाहिँ मैले त्यो यदि आवश्यक छैन, फलदायी हुँदैन भने रोकौँ, विदेशको पनि रोकौँ, स्वदेशको पनि रोकौँ भन्ने हो। फलदायी हुने हो, आवश्यक छ, अध्ययन छ, त्यसले उपलब्धिमूलक छ भने जाउँ भन्ने। तर यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले स्वदेशको पनि कोसिस गरेका छौँ। श्रम प्रशासनको पुनः संरचनाको कुराहरू हामीले राखेका छौँ।